आज म हाम्रो गुप्त ब्रदरसँग छु होइन, जापानमा टोकियोमाको सिबुया भन्ने सिटीमा छु।
नमस्ते।
अनि कस्तो छ त हालखबर तपाईँको?
एकदम साँच्चै राम्रो छ। धेरै सालपछि भेट भयो अनि धेरै खुसी लागेको छ। अनि हाम्रो युट्युब च्यानल हेरेर साथ दिनुहुने तपाईँ सबैलाई मिठो सम्झना परदेश जापानदेखि।
आएको कति एक वर्ष जति हुन थाल्यो है।
एक वर्ष, मेरो अब एक वर्ष हुँदैछ, एक वर्ष पुगेको छैन, अब चाहिँ छिट्टै पुग्दैछ सायद।
अनि जापान कस्तो लागिरहेछ त? अनि
जापान कस्तो लागेको छ भन्ने अब कहानी चाहिँ अब यहाँभित्र पसिसकेपछि मात्रै थाहा हुन्छ सबैलाई। बाहिर देख्दा राम्रो लाग्छ, यहाँभित्र चाहिँ त्यस्तो ऊ चाहिँ अब मेन इम्पोर्टेन्ट भनेको भाषा नै रहेछ न। कुनै पनि सेक्टरमा आउँदाखेरि भाषा चाहिने रहेछ, चाहे कुक लाइनमा जेमा पनि आउँदा, तर भाषा भएको चाहिँ एकदमै राम्रो। भाषा नजान्दाखेरि धेरै नै दुःख पाइने रहेछ यो जापानमा। सो कोही पनि जापानमा आउन चाहनुहुन्छ भने भाषाको लागि प्रायोरिटी दिनुहोला भन्न चाहिँ यही चाहन्छु।
भाषा प्लस काम पनि चाहिन्छ है, काम पनि इम्पोर्टेन्ट।
काम सिप, यदि भाषा अनि काम सिप भएको अझै राम्रो, भाषासँगै सिप भएको अनि तपाईँहरू खटेर काम गर्न सक्ने। यहाँ चाहिँ हार्डवर्क वर्ल्डमा सायद फर्स्टमा आउँछ होला हार्डवर्कमा होइन, त्यो काम चाहिँ एकदमै मिहिनेत गर्छन्। यहाँको कुनै एजसित डजन्ट म्याटर भन्छ नि, यहाँको छैन, कुनै पनि एजमा काम गरिरहेको हुन्छ। सो तपाईँहरू यो जापानमा आउने सोचमा हुनुहुन्छ या आउँदै हुनुहुन्छ कोही भनेपछि भाषा अनि आफ्नो स्किल केमा आउँदै हुनुहुन्छ त्यसमा चाहिँ
त्यसलाई चाहिँ डेभलप गर्नु पऱ्यो यसो सकेसम्म।
प्रायोरिटी दिएर अनि ध्यान दिएर गरेर आउँदा यहाँ सहज हुन्छ आफूलाई। यदि तपाईँलाई भाषा मेन, म चाहिँ अहिले यहाँ आएको एक साल पनि पुगेको छैन, म पनि स्टिल अझै राम्रोसँग बोल्न आउँदैन। सो यदि कोही पनि आउँदै हुनुहुन्छ भने भाषाको लागि चाहिँ इम्पोर्टेन्ट छ। यहाँ चाहिँ अब न त हिन्दी चल्छ, न त नेपाली चल्छ, न इङ्ग्लिस पनि बोल्दैन त्यति, सबै आफ्नै प्रायोरिटी दिन्छ, आफ्नै ल्याङ्ग्वेजलाई नै प्रायोरिटी दिन्छ।
इङ्ग्लिस भन्दा यिनीहरूले प्राइभेटै आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ प्रायोरिटी दिइरहेको हुन्छ।
त्यही भएर सकेसम्म यहाँ आउँदै हुनुहुन्छ भने म त भन्छु भाषा चाहिँ इम्पोर्टेन्ट लाग्छ जहाँसम्म।
अनि यो बसोबास चाहिँ कस्तो लाग्यो अनि
बसोबास अहिलेसम्म एकदमै राम्रो छ मेरो, सहज छ, राम्रो छ, सबै फ्रेन्डहरू सरहरू मिल्नु भएको छ। सो बसाइको चाहिँ एकदम राम्रो हो मलाई।
सिनियरहरूको हेल्प चाहिँ चाहिरहेछ।
सिनियरहरूको हेल्प, सुझाव सल्लाह अनि सबै कुराहरू अहिलेसम्मलाई एकदम राम्रो भएको छ जापानमा।
अनि यो मान्छेहरू जस्तो जापानीहरूको कस्तो लाग्यो त? अनि उनीहरूको जस्तो व्यवहारहरू हुन्छ नि, यसो
जापानिजको व्यवहारहरू हुन्छन्, जुन व्यवहार भन्नाले यहाँको व्यवहार त्यस्तो एकदमै बोलीमा साइलेन्ट त छ, एकदम कसैसँग पनि त्यति एकदम साइलेन्टमा। अनि यहाँको जुन काम देख्दाखेरि मलाई एकदम यो यस्तो त काम कुनै पनि ठाउँ गर्दैन जस्तो लाग्छ। यहाँ काम जुन सरकारी काम हो, कुनै पनि काम हो, सरकारी काममा गर्न गए पनि भोलि भनेर त्यस्तो हुँदैन, आजको आजै गरेर चाहिँ पठाइदिने चलन। मतलब यहाँको यति स्पिड काम गर्दो रहेछन्, यहाँ कसैलाई ठग्ने उ गर्ने त्यस्तो हुँदैन। म त एक्चुअली उनीहरूसँग घुलमिल पनि भएको छैन, तर म उहाँहरूसँग अलि टाढैबाट हेर्दा उहाँ कहिले कसो काम पर्दा, सरकारी काम पर्दा जाँदाखेरि उहाँहरूले यति प्रायोरिटी दिनुहुन्छ नि, कुनै थाहा नभएको भाषा नभएको पनि हरेक कुराहरूमा साथ दिएर कहाँ के हुन्छ भनेर यति हेल्पफुल चाहिँ त्यो चाहिँ हेल्पफुल लाग्छ मलाई जापानिजहरूको।
भाषा नजाने पनि
अब म
भनेको, अनि नजाने पनि उसलाई कसरी हुन्छ सम्झाउने बुझाउने, अनि
कसरी हुन्छ सम्झाउने बुझाउने अनि कसरी सकेसम्म काम बनाएर पठाउने भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो चाहिँ मलाई धेरै इम्पोर्टेन्ट चाहिँ कुनै पनि कन्ट्रीमा होस्, कुनै कन्ट्रीमा यो चाहिँ हुनुपर्छ यो सिस्टम।
उनीहरूको धारणा हुन्छ। टाइमिङको पनि एकदम ख्याल गरेर हुन्छ।
टाइमिङको यहाँ चाहिँ जुन ड्युटी टाइम हो या कुनै पनि पार्टी कुनै पनि टाइमिङको यति इम्पोर्टेन्ट गर्छ, टाइमको यति ख्याल गर्छन् भनेपछि जुन टाइम भन्यो त्यो टाइममा ठ्याक त्यहाँ पुगिसकेको हुन्छन्। यो चाहिँ त्यो 5 मिनट अगाडि त्यो चाहिँ मिस गर्दैन टाइम।
5 मिनट अगाडि पुगिसकेको हुन्छ, वेटिङ गरिरहेको हुन्छ 5 मिनट अगाडि,
हाम्रो यति ढिला भयो उति ढिला भयो, यो चाहिँ यहाँ चल्दैन, यहाँ चाहिँ एकदम स्ट्रङ छ। सो यहाँको रुल्स चाहिँ मलाई एकदमै मनपर्छ। जुन हरेक ठाउँमा रुल्सहरू छ, कुनै ट्रेनमा चढ्नु पर्दा यताउति गर्दा पनि सबै लाइन आफ्नो आफ्नो लाइनमा जान्छ, कोही यताउता त्यस्तो दायाँ बायाँ भने भागाभाग त्यस्तो हुँदैन।
त्यो लाइन लाग्ने।
त्यो आफ्नो लाइन, यहाँको रुल्स चाहिँ बहुत मनपर्छ मलाई। त्यो चाहिँ यो सिक्न जरुर छ हाम्रो कन्ट्रीले पनि, नेपालले पनि।
अनि त्यसपछि गएर अनि खानाहरू खानाहरूमा पनि बहुत विविधता छ है। एक हिसाबले
खानाहरू यहाँको यहाँ जापानमा हरेक कन्ट्रीको आफ्नो कन्ट्रीको धेरै प्रत्येक कन्ट्रीको चाहिँ लगभग पाइन्छ सायद, त्यस्तो लाग्छ मलाई।
हरेक कन्ट्रीको पाउँछ
म पनि अब होटलमै काम गर्ने भएको कारणले सबै कुरा हर कन्ट्रीको आफ्नो कन्ट्रीको चाहिँ यहाँ चाहिँ पाउँछ, हरेक कन्ट्रीकै पाउँछ फुडहरू।
फुडहरू भयो। अनि गएर यो एउटा यिनीहरूको शिष्टाचारहरू अनि यिनले गर्ने व्यवहार पनि धेरै राम्रो नै हुँदैन होइन।
यिनीहरूको गर्ने व्यवहारहरू
अब बाहिर जसो भने पनि चाहिँ अब जो होस्, अब बाहिर अब के गर्छन् उनीहरूको थाहा भएन, तर हामीले गर्ने व्यवहार हुन्छ नि त्यो चाहिँ राम्रै गरिरहेको हुन्छ क्या।
यो चाहिँ त्यो चाहिँ कसैलाई पनि त्यस्तो नराम्रो सोच्ने यस्तो यस्तो गर्ने त मैले अब कसैलाई गरेको होला नि त मलाई थाहा भएन, तर म आजको मेरो एक्सपिरियन्स अनुसार म आजसम्म भोगेर हिँडेको अनुसार आजसम्म यति मतलब रिस्पेक्ट अनि कुनै पनि यस्तो सोध्दिनन् कि यो फलाना कन्ट्रीबाट आएको, यो गरिब देशबाट आएको, त्यो चाहिँ ममा अझैसम्म भएको पनि छैन, त्यो चाहिँ महसुस गराएकै पनि छैनन् अझसम्म, महसुस हुँदैन
त्यो पनि महसुस भएको छैन। त्यो हेरेसमेन्टको चाहिँ महसुस हुँदैन। उनीहरूले अब आफू आफू के गर्छ त्यो थाहा हुँदैन होइन, तर हामीहरूलाई चाहिँ राम्रै गर्न खोज्छ,
यहाँ, त्यो थाहा भएन। त्यस्तो दुर्व्यवहार गर्ने यताउति गर्ने भन्ने त्यो चाहिँ म अहिलेसम्म परेको छैन अनि गरेको पनि छैन।
गर्ने गर्दैन। अब
त्यो कहीँ भयो होला, कहीँ गरेको होला, कहीँ त्यस्तो त अब गरेको छैन भन्ने सबै त्यस्तो त हुँदैन होला।
त्यो सबै एउटै हुँदैन, तैपनि उनीहरूको चाहिँ देखा व्यवहार चाहिँ अलि स्पेसल्ली सबलाई जस्तो रेस्पेक्ट गरिरहेको हुन्छ, राम्रो बोलिरहेको हुन्छ होइन।
यिनीहरूको चाहिँ व्यवहार चाहिँ बहुत राम्रो लाग्छ, राम्रो रेस्पेक्ट गर्छ कुनै पनि त्यस्तो यो कन्ट्री ऊ कन्ट्री यो गरिब यो धनी भन्ने त्यस्तो कोही गर्दैन, यो यति उति भन्ने त्यस्तो हुँदैन।
अब
कुनै यहाँ यहीँकै नागरिकहरूले पनि त्यति एजमा काम गरिरहेको देखेको हुन्छ बाटोमा, 70-80 वर्षको बाजे बोजूहरूले बाटोमा साफ गरिरहेको देखेको हुन्छ, कोही केही काम गरिरहेको हुन्छ, कोही कुकिङ काम गरिरहेको हुन्छ, कोही के काम गरिरहेको, एजसित कोही डजन्ट म्याटर।
डजन्ट म्याटर, एज भनेको डजन्ट म्याटर हो।
त्यो चाहिँ काम चाहिन, कामलाई एकदम प्रायोरिटी दिन्छ। यो हाम्रो नेपालमा यो सिस्टम छैन क्या, नेपालमा चाहिँ अलिक
अनि नेपालमा चाहिँ मेन गरेर यो जस्तै ढिला सुस्ती भयो होइन, नेपालीलाई पनि यहाँ एउटा चाहिँ एकदम विदेश जापान आएपछि एउटा के सिकिन्छ भने टाइमको महत्त्व चाहिँ सिकिन्छ,
टाइमको महत्त्व अनि रुल्सहरूको फलो कसरी गर्ने भन्ने चाहिँ यहाँ आएर चाहिँ धेरै
गर्ने व्यवहार व्यवहार जस्तै घमण्डी मान्छे त्यो झुक्न चाहिँ सिक्या हुन्छ क्या, आएर झुक्न सिक्छ त्यो मलाई लाग्छ कि
यहाँ जापानमा यहाँ आइसकेपछि मान्छेले धेरै कुराहरू
रेस्पेक्ट गर्न सिक्छ नि
जुन आफू उसमा घमण्ड थियो त्यो चाहिँ यहाँ रहँदैन। यहाँ चाहिँ जस्तो पनि प्राइभेट काम हो, व्यवहार अनि काम
दुइटै मान्छेको सुधर हुन्छ। अधिकांश नेपालीहरू चाहिँ
यो भएन भने जापानमा टिक्न सक्दैन। जापान एकदम एक्सपेन्सिभ छ, मतलब महँगो छ, अहिले करेन्सी घटेर पनि कम भइरहेको छ। यहाँ चाहिँ काम छैन, केही पनि छैन, काम गर्नुपर्छ। यहाँ बसाइ बहुत महँगो छ अनि किनमेल गर्नुपर्ने सबै कुराहरू महँगो छ। सो काम चाहिँ इम्पोर्टेन्ट छ, नोकरी चाहिँ जब चाहिँ भेरी इम्पोर्टेन्ट छ।
आफ्नो इन्डियातिर बस, जस्तै तिमी इन्डियातिर बस्यो होइन, जो कुवेत बस्यो अनि इन्डिया कुवेत अनि यो जापानलाई कम्पेरिजन गर्नु पर्दाखेरि चाहिँ कुन बेस्ट जस्तो लाग्छ?
कम्पेयर गर्न पर्दाखेरि बेस्ट र राम्रो त हालसम्म यहाँ जापानमै लाग्यो, तर यहाँ चाहिँ हार्डवर्क छ अनि टाइम टु टाइम सबै कुराहरू छैन। तर इन्डियामा चाहिँ कस्तो भन्दा घर जान आउनको लागि कोही भ्याल्यु भएन, नजिक छ, छिमेकी भइहाल्यो होइन, खानापिना यता सस्तो, अनि त्यहाँ पनि इन्डिया पनि राम्रो छ, नराम्रो होइन। त्यो त्यहाँदेखि धेरै कुराहरू नलेज लिनु पाइयो, त्यहाँदेखि आफ्नो स्किलहरू मैले डेभलप गर्नु पाइयो त्यहाँ गएर।
स्किल डेभलप गर्न पाइयो,
त्यहाँ इन्डियामा अब इन्डिया नेपालको दुईजनामा टक्कर हुन्छ, तर त्यहाँ धेरै कुराहरू अब
सहज छ।
त्यहीँदेखि सिकेर हाम्रो सेफहरू भइरहेको छन् होइन, तिनी पनि हेर्नुपर्छ, ब्याकग्राउन्ड पनि हरेक कुराहरू सोचेर चाहिँ कुराहरू नै बोल्ने चाहिँ गर्नुपर्छ, व्यवहारहरू होइन। कुवेत पनि राम्रो छ, डेभलप कन्ट्री, त्यो पनि एकदम राम्रो छ, वर्ल्डको टपमा छ क्या करेन्सी सायद होइन अहिले स्टिल। सो कुवेत पनि बसाइ मेरो राम्रो भयो, त्यहाँको बसाइ अनि त्यहाँको मेरो जब त्यहाँ एकदमै राम्रो थियो।
तर मलाई के लाग्छ भने यो जति मिडल इस्टको मान्छेहरूको तर व्यवहार चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ क्या।
त्यस्तो
जस्तै अब म साउदीमा बसेँ होइन 3 साल, त्यहाँ के हुन्थ्यो भने जस्तै अब अरबी आउँछ नि, हामीहरू उमा लाइन लाग्यो कुनै पनि ठाउँमा, अब स्यालेरी निकाल्न जानु पऱ्यो होइन, अनि क्या ऊ सिधै आएर कारबाट चाहिँ उनीहरूले चाहिँ पैसा झिकिरहेको हुन्थ्यो क्या, त्यहाँबाट हामीले चाहिँ बर्रा बर्रा भन्ने क्या, डाइरेक्ट उनीहरूको विदेशीलाई गर्ने व्यवहार राम्रो हुने क्या। यहाँ चाहिँ त्यस्तो हुँदैन, जो जस्तो होस्, मैले यस्तैसम्म कि एकजना वृद्ध मान्छे क्या आएको लौरी टेकेर, तर ऊ लाइनमा बसिरहेछ क्या, टेकी बनाउने ठाउँमा, टेकी बनाउने ठाउँ भनेपछि ट्रेनको स्टेसनमा टेकी काट्ने ठाउँमा, पास बनाउने ठाउँमा त्यस्तो हुन्छ कि यो बुढो छ, यसलाई चाहिँ यसलाई प्राथमिकता दिनुपर्छ, यो चाहिँ कमजोर छ, त्यस्तो भन्ने हुँदैन।
यहाँ चाहिँ त्यस्तो ट्रेनको टेकी बनाउने, पास बनाउने,
टाइमको त्यति भेल्यु छ क्या। त्यो पछि आएको छ, त्यो वृद्ध छ, अन्ध, एकजना अन्ध 1.5 घन्टासम्म वेट गरिरहेको छ मेरो पछि, मभन्दा 3-4 मान्छे पछाडि थियो भनेपछि टाइमको चाहिँ भेल्यु हुन्छ है एउटा, त्यो चाहिँ राम्रो।
टाइमको भेल्यु, टाइमको भेल्यु चाहिँ जापानमा चाहिँ एकदमै छ टाइमको भेल्यु।
अब हाम्रो नेपालमा जस्तै यो महिला हो भन्ने यस्तो हुँदैन क्या, सबलाई चाहिँ बराबर छ।
अनि रुल यहाँ चाहिँ इक्वल हो। यहाँको चाहिँ कस्तो भन्दा
अब यो जापानी विदेशी भन्ने कुरै हुँदैन।
जापानमा कस्तो छ भन्दा कसैसँग कसैलाई पनि यो उहाँको यहाँको भन्ने हुँदैन। जो यहाँको अब स्पेसल्ली त यहाँ चाहिँ जापानमा महँगाइ छ, अनि त्यसमाथि ट्याक्स तिर्नुपर्ने हुन्छ, अनि त्यसमाथि होक्यानहरू हुन्छ, तिनी तिर्ने यताउति गर्दा एक्सपेन्सिभ हुन्छ मान्छेलाई होइन। धेरै कुराहरूमा यहाँभित्र पसेपछि थाहा हुन्छ होइन। बाहिर त अब जापान जानु भए हुन्थ्यो भन्ने हुन्छ, अब गाउँमा काम छैन, जब छैन, यहाँ चाहिँ एक्सपेन्सिभ चाहिँ धेरै, अनि आफूलाई बाँच्नको लागि सहज गर्नको लागि धेरै कठिन छ जापान। मेन भनेको भाषा जानेर स्किल छ भने सहज चाहिँ छ होला सायद। म पनि भर्खर भर्खर आइरहेको, मेरो एक्सपिरियन्स अनुसार राम्रै छ होला। अगाडि जाँदै गर्दाखेरि म त भर्खर बुझ्दैछु।
हेर्दै जाउँ, अब समयले सिकाउँदै जान्छ होइन। जति अब समयले परिपक्वता बनाउने भनेको समयले हो कि होइन, सबै अब भाग्य हुन्छ नि होइन, एउटा भाग्यको खेल हो जस्तो पनि लाग्छ क्या होइन, एक हिसाबले। नत्र भने अब कतिले प्रयास गरिरहेका छन्।
जापान आउनको लागि धेरै नै प्रयास पनि गरिरहँ। जापान आएर कतिजना पनि यत्तिकै पनि अब आफूसँग मतलब सहनशक्ति कम भएको कारणले पनि यहाँ मान्छेले कतिजनालाई मतलब आफूलाई कमजोर बनाएर कतिले आफ्नै सुसाइड गर्ने पनि त्यस्तो गरिरहेको समाचार आइरहेको हुन्छ धेरै कुराहरूमा। जापान आउनुभन्दा पहिला धेरै बुझ्नुपर्छ होइन, जापानमा कस्तो छ के छ, मैले यहाँसम्म सहन सक्छु कि सक्दिनँ भन्ने चाहिँ त्यो चाहिँ आफूसँग हुनु पर्यो, स्ट्रङ बनाउनु पर्यो मन होइन।
अनि घरको याद चाहिँ कति आउँछ त नि?
घरको नै यस्तो घरको चाहिँ याद नआउने हुनुपर्छ, सकेसम्म त घरमै आफ्नो गाउँमा बसौँ खाउँ भन्ने हुन्छ होइन, घरको याद आइहाल्छ अभियसली।
होइन, त्यो भन्दा पनि यस्तो यस्तो हुन्छ भन्न खोजेको। यसो घरको विशेष गरी अब एउटा व्यवहारहरू अब मान्छेको हुन्छ नि त यताउता, कुनै पनि आफूलाई चाहिँ अलि अर्कै महसुस भयो पनि घरको याद आउने हुन्छ नि, कसैको आफूलाई प्रेसर भयो भने त्यस्तो त्यस्तो त भएको छैन नि होइन।
त्यस्तो प्रेसर भन्ने कुरो
यता कामको प्रेसरदेखि लिएर अनेक प्रेसर हुन्छ नि त। अब मान्छेले गर्ने व्यवहार यिनले गर्दाखेरि कहिले घर जानु पाए पनि त हुन्थ्यो नि भन्ने हुन्छ कि हुँदैन? जस्तै अब
त्यस्तो व्यवहार अनि त्यस्तो प्रेसर चाहिँ अहिले मलाई परेको छैन जहाँसम्म सायद। अब
समग्र रूपमा हेर्दाखेरि चाहिँ राम्रै छ।
राम्रै अहिलेसम्म राम्रै भइरहेछ, राम्रै सबै साथीहरू सबै अब रेस्पेक्ट दाजुहरू सबै एकदम राम्रो हुन्छ अहिलेसम्म। त्यस्तो मलाई चाहिँ त्यति यस्तो प्रेसर भएर मेरो घरको दाजुहरू त्यस्तो चाहिँ मलाई म चाहिँ भएको छैन कि मैले फेरि अब यही लाइनमै काम गरिरहेको भएर होला सायद होइन, यति सालसम्म त्यही दुःखै गरेर आएको, यहाँ पनि त्यही दुःखै गर्ने, अब कुनै काम नगरिकन आएको त होइन, अब त्यही दुःखै गरेर आएको, त्यही नै काम गर्न पर्दा त्यही नै काम गरेर त्यस्तो ऊ चाहिँ मलाई महसुस चाहिँ भएको छैन।
कुनै चिजमा के जस्तै अब कोही पसलहरूमा यताउता सामान किन्नु जाँदा यताउता धेरै त्यस्तो के अब यो चाहिँ अचम्म लागेको छ किन मूल्य चाहिँ धेरै देखेर, जस्तै अब एउटा सुन्तलालाई अब 200 पर्ने जस्तै हुन्छ नि त होइन, अनेक कपडालाई नै अब त्यो 3-4 लाख 3-4 लाखको हुन्छ होइन।
ए यहाँको म 30,000 पर्ने, मैले त्यही भएर भनिरहेको छु तपाईँहरूलाई होइन। यहाँ चाहिँ एक्सपेन्सिभ छ, धेरै एक्सपेन्सिभ छ। यहाँको एउटा टमाटर किन्न जाँदाखेरि 200-250 पर्छ एउटा पिसको लागि, अनि एउटा प्याजको लागि पनि त्यति नै मूल्य हुन्छ। सो यहाँ चाहिँ एकदमै एक्सपेन्सिभ छ, मैले एक्सपेन्सिभ छ, मन महँगो छ भनिरहेको छु होइन। सो यहाँ चाहिँ अब कमाइ पनि त्यस्तै हो होइन, कमाइ त अब के भनौँ र, गर्नेलाई छ राम्रै राम्रो।
हस् हस् हस्, ल अब अहिले चाहिँ यति गरौँ, पछि पनि कुराकानी गर्दै गर्छ है।
हस्
हाम्रो अनुभवहरू अब सेयर गर्दै जाउँ।
हजुर।
अनि सबको आफ्नो हुन्छ होइन दृष्टिकोण, अब कसैले एउटै चिजलाई अनेक तरिकाले हेरिरहेको हुन्छ क्या। त्यस्तै अब उहाँले हेर्ने अर्कै हुन्छ, मेरो दृष्टिकोण अर्कै हुनसक्छ होइन, अब सबैको दृष्टिकोण अर्कै हुन्छ नि त। त्यसले गर्दा अब एउटै चिजलाई पनि अनेक तरिकाले हेर्ने गरिरहेको हुन्छ है मान्छेले। त्यसले गर्दा आज चाहिँ उहाँ हाम्रो मेरो साथी गुप्त पुनको सानो भलाकुसारी गरियो। अनि यस्तै यस्तै पछि पनि गर्दै जानेछौँ। हस् त, धन्यवाद।
नमस्ते।